दर्शकवृन्द, आजभन्दा 9 वर्ष अगाडि रत्नपार्कमा मिठो स्वरमा गाएर धेरै दर्शकलाई मनोरञ्जन दिने यी व्यक्ति हुन् बहिनी सपना गन्धर्व र सारङ्गी बजाई मिठो स्वरमा साथ दिने उनका दाजु हुन् सागर गन्धर्व। उनको स्थायी ठेगाना गोर्खा जिल्ला पर्दछ। उनीहरू 61-62 सालदेखि नै काठमाडौँ आएर बस्न थालेका हुन्। उनीहरूको आर्थिक स्थिति धेरै नै कमजोर भएका कारण उनका सबै परिवार गीत गाएर जीविकोपार्जन गर्थे। उनका बाबा त्यो समयमा गीत लेख्ने सर्जक पनि हुन्। उनले लेखेका गीतहरूमा सपना बहिनीले मिठो स्वरमा गाएर दर्शकलाई मन्त्रमुग्ध बनाउँथे। उनका बाबा आमा पनि गीत गाएरै बालबच्चा पढाए, हुर्काए भन्नुहुन्छ। यसरी उनको परिवार रत्नपार्कको माहौलले दिन गुजारेका थिए।
जाडो रक्सी पिएर नै समाज हाम्रो बिग्रियो, जाडो रक्सी पिएर नै समाज हाम्रो बिग्रियो। समाजमा बोल्न खोज्दा लटपटिन्छ जिब्रो, लाटो पनि बाटो हुन्छ जाडो रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छ ससुराली जाँदा।
नालीमै सुतेछ कुकुर आई मुखमा मुतेछ ती।
मुखै तितो बनायो तिते करेलीले, मलाई लाटै बनायो झिमझिम परेलीले। नालीमै सुतेछ कुकुर आई मुखैमा मुतेछ तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लाटै बनायो झिमझिम परेलीले। ए तल गाउँको झिल्के छिटो अहिले भन्छन् गोरे, तल गाउँको झिल्के छिटो अहिले भन्छन् गोरे, त्यो गोरेसित हाम्री छोरीको माया प्रेम छ रे। विचार राख्नु लौ ए बुढी आउने छ रे भरे, छोरीलाई त कोठाभित्र बन्द गरिराख्नु, दिसा पिसाब लाग्यो भने खोपालामा गर्नु, झ्यालबाट फ्याल्यो बुढी भयो लाजै मर्नु। परबाट झिल्के दाइ आयो भन्छे छोरी आमा, के खायो तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लाटै बनायो झिमझिम परेलीले। एउटा खेतमा धान फल्यो अर्को खेतमा तोरी, एउटा खेतमा धान फल्यो अर्को खेतमा तोरी, डल्लिएर काम गर्छन् बुहारी र छोरी। खुरु खुरु गर्नुपर्ने हराएको लन्चा, कहिले पनि सकिएन यो घरको टन्टा। साग छैन तेल छैन गुन्द्रुकको पानी, त्यो पनि दिन्छन् सासु बजैले मलाई चौटा छानी छानी। घोबो मलाई छुट्टै राख्दो भिन्दै पकाइ खान्छु, होइन भने तिमीलाई छोडी ड्राइभरसित म नि पहिला जान्छु।